रोनाल्डो होइन, 10वटा अन्तर्राष्ट्रिय खेलपछि बल्ल गोल गर्यो, प्रभावकारी 2 गोल र त्यसपछि 6वटा फरक फरक विश्वकपमा गोल गर्ने एउटा ऐतिहासिक एउटा चाहिँ इतिहास बनाउने पात्र पनि हुनुभयो। के भन्नुहुन्छ रोनाल्डोको खेल र उज्बेकिस्तानसँग जुन 5-0 को प्रभावकारी विजय?
आशा गरेका थियौँ हिजोको म्याच पोर्चुगलले जित्नेछ र रोनाल्डोको गोल पनि निस्किनेछ भनेर होइन। हिजोको जुन दुई गोल रोनाल्डोले गर्न सफल भएपछि चाहिँ रोनाल्डो एक किसिमको दबाबबाट चाहिँ मुक्त भएको छ र पोर्चुगल टिमलाई पनि होइन महत्त्वपूर्ण 3 अङ्कको साथै होइन यो नकआउट चरणमा जानको लागि चाहिँ एउटा दबाब रहित वातावरण चाहिँ बनाउन सफल भयो। हेर्नुहोस्,
अब अर्कोतिर यही ग्रुप केमा कोलम्बिया छ जसले चाहिँ 1-0ले कङ्गोलाई पराजित गरेर 6 अङ्क लिएर अग्रस्थानमा छ होइन। यो पोर्चुगल 4 अङ्क छ। पोर्चुगललाई ग्रुप अफ यो राउन्ड अफ 32मा पुग्न समस्या त हुँदैन होला है। अब
पोर्चुगललाई मलाई लाग्छ राउन्ड अफ 32मा पुग्न समस्या हुँदैन, 4 अङ्क भइसकेको छ। यो वर्षको वर्ल्ड कपमा चाहिँ अब जुन बेस्ट थर्ड भएर पनि 8वटा टिमहरू जान्छ, त्यसले गर्दाखेरि पोर्चुगल अलमोस्ट 4 अङ्क भइसकेपछि अलमोस्ट गइसकेको छ। हेर्नुहोस्, नकआउट चरण पुगिसकेको छ। तर आज उज्बेकिस्तानसँगको 5-0को जुन फराकिलो जितले गर्दाखेरि स्कोरिङ ह्याबिट भयो, रोनाल्डोले गोल गर्न सफल भयो, टिमको पर्फर्मेन्स राम्रो हो, त्यसले गर्दाखेरि कोलम्बियासँगको बाँकी म्याचमा पनि उत्कृष्ट नतिजा निकालेर चाहिँ दोस्रो राउन्डमा राम्रो पर्फर्म गर्छ भन्ने आशा गर्न सक्छु।